नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ यो झन्डी चोकदेखि केही मासतिर यो चाहिँ मौरी घारमा आइपुगेका छौँ दर्शक महानुभाव। यो मौरी घारमा श्रमदाताहरूको यहाँ तल लहरको देख्दाखेरि म छक्क परिरहेको छु। आज यति धेरै श्रमदाताहरू आइरहनु भएको छ। अब यहाँ चिया र खाजा र यस्तो छ खाजा, हेर्नुहोस् है, एउटा एउटा चाउचाउमा चाहिँ एउटा एउटा बिस के अरे चिउरामा एउटा चाउचाउ लगाएर यसरी श्रमदाताहरू आइरहनु भएको छ। र आज चाहिँ यो ठाउँमा चाहिँ श्रमदान हुँदैछ, जुन चाहिँ मैले भन्नुपर्दा कोका खानेपानी दोस्रो परियोजनाको चाहिँ लगभग लगभग 25 किलोमिटर ओभर खानेपानीको पाइपलाइन आइसकेको छ। र अब छाउरी खोलादेखि मकम दाइ, छाउरी खोला पूर्व आज पाइप
हजुर, छाउरी खोला पूर्व पनि अस्ति हामीले
ए हो होइन, धेरै पाइसकेको छ त होइन?
अलिकति तानिहालेको छौँ। अस्ति आयौँ नि छुट्टीको बेला मेयर साहबहरूसँग, त्यति बेला पनि अलिकति तान्यौँ।
हजुर हजुर हजुर,
त्यहाँदेखि यता अब
भनेपछि 25-26 किलोमिटर ओभर भइसकेको छ है। है, र धेरैले भन्ने गरिरहेका छन् कि श्रमदान मात्रै हुन्छ हुन्छ त भनिन्छ, तर किलोमिटर भयो भने कसैले भन्नुहुन्न भन्ने गुनासो आयो क्या दाइ।
अब त्यो यस्तो छ नि त, अब सबैलाई त्यो थाहा हुँदैन, अब थोरै थोरैलाई थाहा हुन्छ। अनि अब सबै श्रमदाताहरूलाई कहाँ थाहा हुन्छ त।
है
हाम्रो जस आधाभन्दा धेरै आइसक्यो नि, धेरै आइसक्यो।
है, मकम दाई यतिखेर हतारिँदै हुनुहुन्छ, उहाँको ओके टोके पनि यस्तो भइसकेछ। दाजु, यो साह्रै दुःखको भिडियो सेयर गर्नुभएको थियो कि ओके धरान च्यानलमा पाइप काट्यो, कहाँ दाइ?
हजुर, यो चाहिँ पटनालीको ग्राउन्ड छ नि, त्योभन्दा सिधा माथि काटिएको छ पटनालीको जङ्गलमा।
हजुर, त्यो अहिलेसम्म मर्मत भएको छैन?
अहिले गरिसक्यो, हामीले थाहा पाउने बित्तिकै इमिडिएट एक्सन अब गरेर त्यो गरिसक्यो।
ए,
पोहोर पनि त्योभन्दा यतापट्टिको ओल्लो डाँडामा काटिएको थियो, त्यस्तै आंशिक रूपमा चाहिँ काटिएको थियो भनौँ न, अब मतलब पुरा होइन।
यो पटक त निकै जिरा जिरा बनाएको छ झिङ्गिरो।
त्यो पोहोर पनि त्यस्तै थियो।
तर तपाईँले एउटा कुरा साह्रै मन छुने कुरा गर्नु, म भन्दिनँ यो कसरी काट्यो यो के हो भने दाइ यो अलिकति भनिदिनुहोस् न, के रहेछ त्यस्तो चाहिँ?
अब त्यो त यस्तो छ, अब के भन्दाखेरि भनौँ भने धेरै मान्छेको धेरै अर्थ लाग्छ कि, त्यही भएर मैले चाहिँ अब सबै भाषामा सबैजनाले सम्झाउनु होला अथवा बुझ्नु होला भनेको छु।
हजुर, तर
अब फ्याटै बोलिहालेपछि त सकियो, बन्दुकको गोली र बोलेको बोली।
है है, हस् दाजु, धन्यवाद दाइ। यतिखेर हाम्रो लीला सर माइक बोकेर अध्यक्षज्यू हुनुहुन्छ यहाँ।
हजुर सर।
अध्यक्षज्यू नमस्कार। हजुर, चारको अध्यक्षज्यू, अब खाजा हेरौँ न, त्यो कहाँ चिया
खाजा खानु दिउँ न हौ उहाँलाई।
होइन, चियामा हात देख्नुभयो अध्यक्षज्यू?
हजुर,
आज चारबाट कति आउनु भएको छ तपाईँहरू?
हामी 100मा 80जना कम एउटा बसै लिएर आएको।
100मा 80जना कम है, भनेपछि तपाईँको चाहिँ
आज विशेष गरी अब ऋषि ध्वज राई आज खाना चिया नास्ताको व्यवस्था गर्नुहुने उहाँको पनि अनुरोध अनि शिव नानाको पनि अनुरोध र हामी सबै टिएलओ नै आएको छौँ आज चाहिँ, ब्यानर राखेरै आएको छौँ, ब्यानरसहित।
है बिहानसहित आउनु भएको छ होइन? भनेपछि आजको जुन माहौल हेर्नुहोस् त ल अध्यक्ष, यस्तो बृहत छ है।
हो,
यो अभियानलाई साथ दिइरहनु भएको छ, तपाईँको ठाउँमा पनि ढुङ्गे कला पार्क बन्दैछ, के भन्नुहुन्छ
एकदम अत्यन्तै राम्रो छ र यहाँले हामी श्रममा पनि आउँदैछौँ, हामी ढुङ्गा कलेको पार्क पनि बनाउँदैछौँ। यहाँहरूले सम्पूर्णले हेरिरहनुपर्छ, सपोर्ट गरिरहनु भएको छ होइन, त्यसको लागि धन्यवाद छ। यहाँहरूको साथ र सपोर्ट सधैँ चाहिरहन्छ। हामी आम धरानी जनताको लागि अब तपाईँहरूले गरेको सहयोगबाट उत्साहित भएर हामी पनि लागिरहेछौँ भन्न चाहन्छु।
यो अभियानमा, के आह्वान गर्नुहुन्छ?
यो अभियानमा सम्पूर्णलाई हप्ताको एक दिन चाहिँ राष्ट्रलाई सेवा गर्नुहोस्, नगरलाई धरानलाई सेवा गर्नुहोस् भन्ने लाग्छ चाहन्छु होइन। आफूले शनिबार छुट्टीको टाइमलाई चाहिँ युटिलाइज गर्नुहोस्, राष्ट्र र नगरको लागि अथवा धरानको लागि तपाईँले यो मेयर साहबले गरेको भिजनको लागि चाहिँ अगाडि बढिदिनुहोस् भन्ने लाग्छ होइन।
हस्
अनि हिजो हाम्रो कुलदीप सरले चाहिँ डाक्टर सन्दुक रोहितसँग भेट्नुभयो अरे होइन। डाक्टर सन्दुक रोहितसँग भेटेर कुरा राख्दाखेरि उहाँ एकदम भावविह्वल हुनुभयो अरे। अब हाम्रो पार्कमा सब छिटै आउनुहुन्छ होला। उहाँको सपना चाहिँ अब तिनजना महावीर पुन, डाक्टर सन्दुक रोहित र कुलमान घिसिङ एकैचोटि त्यहाँ ल्याउन पाए हुन्थ्यो भन्ने उहाँको छ। हाम्रो पनि भित्री चाहना त्यो हो। उहाँहरू जब त्यहाँ आउनुहुन्छ तब मात्रै हाम्रो ढुङ्गे कला पार्कको चाहिँ सार्थकता चाहिँ पुरा हुन्छ भन्ने लाग्छ मलाई क्या, होइन त?
हस्, thank you. हजुर हजुर हजुर, दर्शक महानुभाव, यति धेरै श्रमदाताहरूको उपस्थिति, टिएलहरूको त कुरै नगरौँ है। म यहाँलाई यो दृश्य देखाइरहेको छु। माहुरी घारमा तपाईँको चाहिँ यस्तो भिड छ। ओहो, धरान 4 खैरेनी टार टोल विकास संस्था पनि रहेछ।
अहिले खाजा नबाँड्नु है एकछिनमा ल।
उज्यालो टोल विकास संस्था धरान 5 देउराली ए छ।
यता यता पछाडि यता आइदिनु होला। अहिले नयाँ आउनेहरू यता पछाडि यता यो बाँसघारीको खेत
यहाँ मुकुमलुङ टोल विकास संस्था पनि रहेछ यो धरान 5 देउराली।
बाँसघारीतिर आउनु, बाँसघारीतिर आइदिनु
यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ सुनौलो मार्ग धरान 17, समावेशी टोल विकास संस्था धरान 17, खोटाङ सेवा समाज धरान 5, खैरेनी टोल विकास संस्था धरान 17 खैरेनी, धरान 4 खैरेनी टोल विकास संस्था धरान 4 सुनसरी र तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 र गोदावरी टोल विकास संस्था धरान 5 देउराली।
है। ल चिटिक्कै पारौँ। यता मेरो पछाडितिर आउँदा तपाईँ अलिकति पर गइदिनु दाइ, यता गइदिनु है। के अरे प्रसादजी तपाईँ यता आउनुपर्छ अब,
यसै गरी चाहिँ
लैता मासतिर आइदिनु ल।
स्वतन्त्र नागरिक समाज धरान 13 छ र त्यसै गरी नमुना टोल विकास संस्था धरान 5, यता किराँत राई यायोखा पनि छ। यहाँ चाहिँ 14 नम्बर वडाबाट आउनु भएको छ।
यसो यतातिर राख्दा पनि हुन्छ।
ओहो ल विजयपुरबाट। र यसै गरी चाहिँ सामुदायिक टोल विकास संस्था धरान 5 देउराली र त्यसै गरी चाहिँ तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17 भनिएको छ। यति धेरै टोल विकास संस्थाहरूको उपस्थिति रहेको छ।
ल सबैजनालाई एकछिन शान्त भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना एकछिन शान्त भइदिनु होला, एकैछिन है। त्यो के भन्छ अरे, एक आपसमा बातचित पनि एकछिन चाहिँ नगरौँ कि जस्तो लाग्यो होइन। 2 मिनट जति म बोल्छु त्यसपछि है, त्यसपछि म 2 मिनट जति बोल्छु त्यस पछाडि है, त्यस पछाडि यहाँहरूले कति बोल्ने, गीत गाउँदै काम गर्दै गर्दा पनि हुन्छ। 2 मिनट चाहिँ म मात्रै बोल्नु पर्यो जस्तो लाग्यो है। ल 2 मिनट जति ल ल कराएको सुन्दै यसो सुन्नु खोजेको सुनिएन। धन्यवाद छ। आज हामी
बहिनी म पनि उभिनु पर्यो अलिकति ठाउँ।
चाहिँ नि श्रमदानमा आएका छौँ। आज श्रमबार 2081 साल माघ महिनाको
ओहो ल,
बिहानदेखि खुसी लाग्यो।
19 गते।
बिहान हुन्छ नि, सधैँ हाम्रो हुन्छ नि। उहिले आएर नमस्कार नमस्कार, उहिले आएर म तल पर्खिरहेको।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, शब्दले सम्मान गर्न चाहन्छु। श्रमदान र श्रमदाता भन्ने दुईटा शब्द मेरो जीवनमा सबभन्दा आदरणीय र सम्मानित शब्द, सम्मानजनक शब्द। किनभने श्रमदाता त्यो शब्द, त्यो व्यक्ति जो व्यक्तिले देशका लागि केही गर्नु खोजेको हुन्छ, देशका लागि जति सकेको आफूले श्रम गर्छु र श्रमदान गरेर चाहिँ देशको यो विकासमा योगदान गर्छु भन्ने एउटा सच्चा है देशभक्त मान्छेलाई म श्रमदाता भन्छु। सबैले सुन्नु है, एकछिन सुन्नु, ध्यान दिएर सुन्नु होला, भरे एकछिन बोल्नु तपाईँहरू कति बोल्ने। यहाँ अब हामीले काम गर्दाखेरि खासै धेरै काम अप्ठ्यारो त्यस्तो छैन अहिले, तर त्यसो भन्दा पनि केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ माथितिर। त्यसले गर्दा मैले सुरुमा यहाँहरूलाई सेफ्टी ब्रिफिङ भन्छ, सुरक्षा सम्बन्धी, हाम्रो भरे गएर चाहिँ चोटपटक नलागोस्, खुट्टा नमड्कियोस् होइन भन्ने तपाईँको चाहिँ उद्देश्यले केही कुराहरू मैले भन्न चाहन्छु। सुरुमा हामी यहाँ अब एकछिन एउटा गीत पनि गाउँछौँ गाउनु चाहिँ, त्यस पछाडि यहाँनिर यो खाजाहरू के के छ, अब हामी निकै ठुलै सङ्ख्यामा छौँ, कति पुग्छ पुग्छ, नत्र बाँडीचुँडी खान्छौँ। अनि खाइसकेर यताबाट हिँड्दै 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 माथि जान्छौँ। माथि हाम्रो पाइप छ, ध्यान दिउँ है। र त्यो पाइपलाई चाहिँ हामीले चाहिँ नै होइन के अरे त्यति धेरै छैन, मान्छे धेरै छौँ, के अरे भइहाल्छ, रमाइलै हुन्छ आज जस्तो लाग्दैछ मलाई। एउटा पाइपमा 7 जना होइन भन्न खोजेको छ, तर पाइप अलिक हामी हाम्रो सङ्ख्याको छेउमा पाइप चाहिँ तपाईँ दाँजोमा पाइप चाहिँ अलिक थोरै भएकोले 8-9 जना जाँदाखेरि पनि हुन्छ। र त्यहाँ माथि राखेको पाइपलाई चाहिँ तल हामी पाइप लाइनमा ल्याउँछौँ। अगुवाई गर्ने हाम्रा साथीहरू लिडरहरूले, लिडर भन्ने बित्तिकै चाहिँ पुराना श्रमदातालाई म लिडर भन्छु, पुराना श्रमदाता होइन कर्मचारी साथीहरूले, माकुम, ओम, प्रसाद लगायतका साथीहरूले कहाँ कसरी लाने भन्ने कुराहरू सिग्नल गर्नुहुनेछ र त्यसरी हामी जानेछौँ। साइडमा नबोलिदिनु होला प्लिज, साइडमा नबोलिदिनु होला, छुट्छ एकछिनमा। अनि पाइप माथिबाट सुल्काउँदै झार्छौँ हामी, डोरीले बाँध्नुपर्छ, कति लामो डोरी बाँध्ने भन्ने कुरा पनि माथि गएर चाहिँ पाइप यहाँ हाम्रो छैन, माथि छ डाँडामा, त्यसले गर्दाखेरि अब यहाँ राखेर उकालो लान गाह्रो हुन्छ भनेर माथिबाट ओह्रालो चाहिँ झार्दा सजिलो हुन्छ भनेर माथि राखेको। डोरी कति लामो गर्ने हो भनेर चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नुहुन्छ, कसरी बाँध्ने भन्ने तरिका पनि पुरानो श्रमदातालाई त आउँछ, नयाँहरूलाई चाहिँ नआउन सक्छ, नयाँले पुरानोबाट सिक्ने हो। ओह्रालो त्यस्तो भिरालो चाहिँ मैले देखेको छैन, कहीँ कतै छ कि म पनि सबै ठाउँमा नपुगेको हुन सक्छु होइन। सुल्काउन पाइँदैन, ओह्रालोमा पाइप सुल्काइ पठाउन पाइँदैन। त्यो पाइपमा हामी 7जना जान्छौँ भने 7जना तल पाइपलाइनसम्म पुग्नुपर्छ। अप्ठ्यारो रहेछ, यहाँ चाहिँ म 4जना चाहिँ निस्किनु पऱ्यो भनेर 3जनाले चाहिँ लानु हुँदैन है। पाइप तान्ने क्रममा पाइपले ढुङ्गा लडाउन सक्छ, ध्यान दिनुपर्छ होइन। ढुङ्गा लडाउनु हुँदैन, ढुङ्गा लड्यो भने तलतिर काम गर्दै मान्छेलाई लाग्न सक्छ। त्यस्तो खालको घटना नघटोस् है। हामी यहाँ श्रमदानमा आएका छौँ। श्रमदान गर्नु भन्ने बित्तिकै चाहिँ विशेष गरी पाइप तान्ने भन्ने नै बुझिन्छ, तर कतिले पाइप तान्न सक्नुहुन्न भने पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। पानी चाहिँ फेरि यहीँबाट लानुपर्ने हुन्छ, आज चाहिँ अलिकति उल्टो छ है। त्यसले गर्दाखेरि पानी लगेर पनि हामीले सहयोग गर्न सक्नुहुन्छ। किचनमा हाम्रा केही सीमित मान्छेहरू बस्नुहुन्छ होइन, किचनमा चाहिँ काम गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबैजना यहाँ काम गर्न आएका छौँ होइन, कुनै यस्तो रमाइलो होइन गर्न आएका छैनौँ, तर काम गर्दा गर्दै रमाइलो, रमाइलो गर्दा गर्दै काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु होइन। बोर मान्दै पिर मान्दै काम गर्नु हुँदैन, काम गर्दाखेरि रमाउने मान्छे हुनुपर्छ होइन। श्रमदाताले गुनासो गर्दैन है। श्रमदाता भनेको चाहिँ गुनासो नगरी काम गर्ने, देशका लागि काम गर्ने, पसिना बगाउने एउटा देशभक्त व्यक्तिलाई श्रमदाता भन्नुपर्छ है। त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन सक्छ, यत्रो ठुलो भिडमा केही कमजोरी हुन सक्छ होइन। भरे भात खान आउँदाखेरि भात पाकिराखेको छैन भने पनि हामी गुनासो गर्नु हुँदैन, एकछिन पर्खेर खाउँ न होइन, के छ र जीवनमा होइन र, के छ र जीवनमा। पानी खान पाइएन भने पनि त्यता मासतिर होइन चाहिँ नि अलिक पानीको प्यास लाग्यो भने पनि त्यो पनि हामी गुनासो नगरौँ, गुनासो गर्नु हुँदैन, गुनासो बिना विदाउट कम्प्लेन होइन। जसले काम गर्छ देशको लागि ऊ श्रमदाता हो। यहाँहरू सम्पूर्णलाई श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। मुकुमलुङ टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले सुनौलो मार्ग धरान 17 पटनालीलाई धन्यवाद छ। समावेशी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले खोटाङ सेवा समाज धरान 5लाई पनि धन्यवाद। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। धरान 4 खैरेनी 4 टोल विकास संस्था धरान 4लाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17का श्रमदाताज्यूहरूलाई धन्यवाद छ। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले स्वतन्त्र नागरिक समाज धरान 13 के अरे अनुहार नपरेको केटाको पोस्टर सहित आउनु भएको छ लाई धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ। किराँत राई यायोखा धरान 14 को वडा कार्य समिति विजयपुरबाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
वाह,
एवं रीतिले कोका दोस्रो कोका खानेपानी अभियान धरान चाहिँ श्रमदान भनेर सामुदायिक टोल विकास संस्था धरान 5बाट आउनुभएको छ, यतै झर्नुपर्ने भयो।
हाम्रो वडा,
अब श्रमदानमा सहभागी बनाउँ भन्ने रहेछ माथि तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। र यङ बोइज गोर्खाज एकाडेमी धरान 19 संयुक्त चोकलाई पनि धन्यवाद दिन चाहन्छु।
वाह,
दशरथ टोल विकास संस्था धरान 15लाई धन्यवाद छ।
आमामा धेरै रहेछ नि ताली धेरै भयो होइन।
र फोकल्यान्ड टापु टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। यो ब्यानरहरूसहित आउनुभएछ र ब्यानर बिना पनि आउनुभएका सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यङ बोइज ग्रुप धेरै रहेछ, धेरै भयो
अब धेरै कुरा के गरिराख्ने, भाषण गर्ने समय छैन होइन, छिटो छिटो लगेर पानी खानुपर्छ।
होइन, यङ बोइज धेरै रहेछन् तालीले होइन।
तपाईँहरूले यसो देखिराख्नु भएको छ, एकछिन सुनौँ है, बोलिसकेको छैन। तपाईँहरूले यसो देखिराख्नु भएको छ कति मैला लुगा लगाएको होला भनेर देखिराख्नु भएको छ है। सुरुवाल चाहिँ मैले धोएको छुइनँ क्या, यो चाहिँ कोकाको यो दोस्रो पानी पुगेको दिन मात्रै धुनु भनेर राखेको। पोहोर पनि त्यस्तै मेरो प्रतिज्ञा थियो, निलो खालको ट्र्याक नधोएको, अहिले खैरो छ, कुबिन्छ, अहिले पनि छ, पछि म्युजियममा राख्नुपर्छ, सङ्ग्रहालयमा राख्नुपर्छ।
र म जे भन्छु भनेपछि गर्नुपर्छ मैले है। अब यो धुदिनँ नै म, उडुस लागोस् कि जुम्रा परोस् कि फाट्नोस्, फाट्दा त सिलाउनु चाहिँ पर्छ होला तर है। यही तरिकाले म चाहिँ नि श्रमदान गरिरहनेछु जबसम्म हाम्रो घोखा श्रम आयोजना 2 को पाइपबाट हामी पानी धरानमा पुर्याउँदैनौँ तबसम्म हामी त्यहाँनिर जाने नै छौँ, गर्ने नै छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। झापाबाट आउनुभएको छ भन्ने कुरा छ। ओके, आउँदैछ, अन the way. Anyways ल ओके, विशाल सामुदायिक वन भन्ने नै आउँदै हुनुहुँदो रहेछ, धन्यवाद छ सबैजनालाई, हार्दिक धन्यवाद छ सबैजनालाई। धरानबाट आउनुहुने, धरान बाहिरबाट पनि हाम्रा चाहिँ नि शुभचिन्तक समर्थक श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद दिइराख्दाखेरि फेरि भरे रात पर्छ होला, होइन? त्यसले गर्दाखेरि इन्डिभिजुअली मैले धन्यवाद दिन भ्याइनँ, माफ गर्नुहोला। अब हामी एउटा गीत गाउँछौँ, आउँछ गीत? खोइ आउँछ कि आउँदैन एकचोटि सोधौँ।
सुन्नुपर्छ।
खस्रो खालको क्या, चिल्लो चाप्लो छैन मेरो बोलीमा। नमस्ते पनि फर्काउँदिनँ, नरिसाउनु होला, स्वभाव हो। नमस्ते समस्ते नगर्दा पनि हुन्छ मलाई, तपाईँहरूको सेवकलाई के नमस्ते गरिरहेको होइन? नमस्ते नेतालाई गर्नु हुँदैन भनेर मैले के अरे सुरु गरेको छु, गर्दैनन् पनि हिजो आज त धरानमा त गर्दैन, त्यस्तो छ होइन?
एक्स्ट्रा मान्छे हो नि त
यो चिल्लो चाप्लोले मान्छेलाई लडाउँदो रहेछ, बरु खस्रोमा हिँड्दाखेरि चाहिँ चिप्लिँदैन रहेछ।
मान्छे नै एक्स्ट्रा हो नि त, आफ्नै पारा।
भयो
हाम्रो धरती हाम्रो आकाश।
ल, खतरा हुने रहेछ। ल लगाउनुहोस् गीत, गीत लगाउनुहोस् त, गाउँ
UDISC mode.
सबैले गाउनु ल, विशेष गरी युवाहरूले गाउनु। त्यहाँनिर युवाहरू म देख्दैछु। देशभन्दा चाहिँ नाक खुम्चाउन भाग्नु हुँदैन होइन? जनताले भन्ने गीत आएको छ नि एउटा। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो गीत युट्युबमा खोजी खोजी कण्ठ पार्नु होला है, यो राष्ट्रिय गीत हो, राष्ट्रिय गीत।
अलि साह्रो भन्नु होला, म हुँ श्रमदाता। मैले सुनिनँ, अझै साह्रो भन्नुहोला, म हुँ श्रमदाता। बल्ल सुने। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म। स्वाभिमान। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। धन्यवाद छ सबैजनालाई। हामी यो गीतले भने जस्तो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गर्छौँ अब सच्याएर आफूलाई। रगतले होइन पसिनाले भिजाउँछौँ हामी यो देशको प्रत्येक इन्च माटोलाई पसिनाले भिजाउँछौँ र श्रम रोपेर लह लह यो देशलाई हामी फलाउँछौँ। यो गीतले हामीले भने जस्तो हामी श्रम गर्नेछौँ। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा हामीले जसलाई देख्छौँ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशका लागि काम गर्नका लागि आएका छौँ। हामी यो देशका लागि काम गर्न आएका छौँ। कसका लागि आएका छौँ काम गर्न? हो, तपाईँको श्रमको खाँचो यो देशलाई छ, हर्क साम्पाङलाई छैन है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तपाईँहरूको न एक पैसा मलाई सहयोग चाहिन्छ, न एक सेकेन्डको श्रमदान मलाई चाहिन्छ। तर यो देशलाई चाहिएको हो नि, त्यो देशलाई तपाईँले श्रमदान दिने हो। यो देश तपाईँको हो, यो देशलाई कसले बनाउँछ? हो, यो जोस जाँगर र यो चेतना सधैँभरि हाम्रा युवाहरूको छातीभरि, साथै सबै हामी यहाँ जति छौँ श्रमदाता र हामीलाई हेर्नुहुने, मिडिया मार्फत हेर्नुहुने सम्पूर्णको छातीमा र मन मस्तिष्कमा सधैँभरि रहिरहोस्, त्यो कामना गर्न चाहन्छु। जय श्रमदान। र हामीसँग सूर्य बस्नेत हाम्रो चाहिँ नि यता हुनुहुन्छ, चाहिँ नि बरा क्षेत्रको उहाँ श्रमदाता हुनुहुन्छ।
दर्शक महानुभाव, यहाँ सूर्य बस्नेत।
उहाँले एउटा कविता सुनाउनुहुन्छ, त्यो कविता सुनौ है हामी सबैले। ल कविता सुनौ है, हल्ला नगरिकन। धन्यवाद छ सबैलाई।
धन्यवाद छ मेयर साहब। मैले सुरु गरिगएँ। कविताको शीर्षक छ थोत्रे गाग्री। रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो, पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। सुन्नुहोस् है, बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर, रित्तो गाग्री हल्लाइ जाँदा भेट पाइन्छ त हजुर। पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले, समीरज्यू, पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले गाग्रीभरि पठाइदिन्छु भन्दै थिए त काकाले, किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? हजुरले नि पानी ल्याए मिनरल कम्पनी डुब्दैन। अब हेर्नुहोस्, भे भे गर्दै भोगटेले 84मा हटाउँछ अरे।
भ्या भ्या गर्दै भोगटेले चौरसीमा हटाउँछ रे, साइबर सेललाई युद्ध गर्न धरान चाँडै पठाउँछ रे। रित्तो गाग्रीले बा चिप्लिए जिम्मा कसले लिन्छ? बाको ज्यानमा खतरा भए जनता कसले पाल्छ? हेर्दै जानुहोस् हर्क साम्पाङ भोगटेले मुद्दा हाल्छ। तसर्थ मेयर साहब, सुनसरीवासीलाई श्रमदानबाटै सगरमाथाको पानी खुवाउनु छ। गर्दैनौँ अरूको आश, बन्दैनौँ जिउँदो लास, यी शब्द सागर बनाउनु छ। 3 करोड नेपाली अटाउन सक्ने नेपाल श्रमदाता सङ्गठन खोलौँ। मेची टु महाकाली रिसाग फाली देश बनाउने भनी बोलौँ। धन्यवाद।
धन्यवाद छ हाम्रो सूर्य बस्नेत सरलाई। के अरे यो सप्तकोशीको पानी किन लिएर खानुपर्ने भन्दाखेरि मैले एकचोटि यो सप्तकोशीको तीरमा पनि भनेको थिएँ, बालुवामा यसो हिँड्दै। हामी विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न जिल्लाबाट आएका छौँ। म खोटाङबाट आएको हो, कोही ताप्लेजुङबाट आएको छ, कोही तेह्रथुमबाट आएको छ। ती सम्पूर्ण हाम्रा गाउँका खोला खोल्सीबाट आएको पानी, सगरमाथाको तपाईँको चाहिँ नि हिउँचुलीको पानी, सबै ठाउँबाट चाहिँ नि जडीबुटीबाट रसाएको पानी चाहिँ सप्तकोशीमा बगेर भारततर्फ गइराखेको छ। त्यसलाई म तपाईँहरूको धारामा लिएर खुवाउँछु, केन्द्र सरकारलाई गुहार्छु भनेर चाहिँ मैले भनिराखेको अवस्था हो। र एक न एक दिन हामी त्यो कुरा गरेर छाड्छौँ कि छाड्दैनौँ पो? हो, गाउँको पानी खान जाँदाखेरि गाउँ गइराख्नु पर्दैन। त्यसपछि अहिले पवित्र नदी कोकाको पानी मैले चाहिँ धरानेलाई होइन पोहोर परारदेखि लिएर अलिअलि भए पनि खुवाइराखेको छु र त्यो पानी फेरि लगेर हामी केही खान्छौँ। यतातिर पनि हामीले चाहिँ चावाचालाई पनि दिँदैछौँ है, त्यो पानी पटनालीलाई हुन्छ, खैरेनीलाई हुन्छ, लगायतका ठाउँहरू जहाँ जहाँ समस्या छ ती समस्याहरू भएको ठाउँहरूमा हामी अवश्य पनि बाँड्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबैको है।
दर्शक महानुभाव, अत्यन्त चोटिलो कुरासँगै भर्खरै चाहिँ मेयर साहबको सम्बोधन सकिएको छ र यो समय अब भने म यहाँहरूबाट बिदा हुन्छु र अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हवस् त नमस्कार।
खाजा खाउँ त्यहाँ अनि डोरी बोकेर उकालो लागौँ, लाग्नु थाले कि क्या हुन्छ? ल पानी
जय।